फोनै उठाएको छैन,
फोन गरे हो।
कलौटेको फोनै उठिरहेको छैन।
अघि नै गरे हामीले, अघि नै गरे, उठेन फोन।
हजुर, अनि
फोन उठ्दैन क्या उसको, अघि नै गरे हामीले।
हजुर,
उहाँहरूले उहाँलाई पनि बोलाउनुको।
अनि के अरे तिम्रो बाबालाई हामीले धेरैचोटि फोन गऱ्यौँ, फोन उठेन है, उठेन।
उठेन।
बाबालाई केही मतलब छैन, मरुस बाँचोस् केही मतलब छैन। बाबाले पिट्नुहुन्छ कि नै आजभोलि तिमीलाई? तिमीलाई सचिन नडाँटिकन भन ल, बाबाले तिमीलाई पिट्नुहुन्छ कि नै?
पिट्नुहुन्छ।
पिट्नुहुन्छ। हेर त, आमा भए जस्तो कहाँ हुन्छ र क्या। अब यति यो बिचारो सचिन सबैको प्यारो सचिन हो नि त होइन। तपाईँ हामीलाई माया लाग्छ, 1-2 रुपियाँ दिन्छौँ होइन, हामीले 10-20 रुपियाँ दिन्छौँ, तर त्यो पैसाले के सधैँभरिलाई हुन्छ र? हुँदैन नि त। आखिरमा हेर्ने भनेको त बाउ आमाले हो नि त। अब आमासँग बाउले बस्न नदिने, बाउले छोरालाई नहेर्ने, अब यो सचिनलाई कहाँ लग्ने अब हामीले सचिनलाई? बस्ने ठाउँको नाम थाहा छ तिमीलाई? तिमी कहाँ बस्छौ थाहा छ? छैन, थाहा छैन।
ऊ त्यो हाम्रो शर्मिला म्यामलाई थाहा होला नि त, आरकेसँग कन्ट्याक्ट हुन्थ्यो नि होइन?
तपाईँलाई थाहा छ? तपाईँ शर्मिलाजी पनि यहाँ आउनु भएको छ, तपाईँलाई थाहा छ शर्मिलाजी उहाँ कहाँ बस्नुहुन्छ?
यस्तो हो के अरे, म कलौटे दाइ चाहिँ उहाँ बस्नुहुन्छ भन्नुभएको थियो, के अरे यो ठ्याक्कै ग्रान्टीको त्यो तोखामा त्यो सटर जस्तोमा फ्लाइट लिएर बस्नु भएको भन्छ थियो, तर मलाई थाहा चाहिँ कहाँ बस्छ भने मलाई थाहा छैन।
ग्रान्डी नजिकतिर बस्ने भने यस्ता ग्रान्डी त यहाँबाट धेरै टाढा छ त। ओहो, हामी अहिले यो नेपाल टार भन्ने ठाउँमा छौँ। बिरामी छ, बिरामी छ।
यस्तो हुन्छ समाजमा विकृति फैलिन्छ। के अरे
तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त, यो अवस्था देखिसकेपछि तपाईँलाई के भन्न मन छ?
अलिकति पैसा जम्मा हुन्छ, बाउ चाहिँ म च्याप्छु भन्छ, आमा चाहिँ म राख्छु भन्छ, पैसा सकिन्छ फेरि रोडमा छोडिदिन्छ। आखिर यस्तो गर्नु छ भने बच्चा किन जन्माउँछन् के मान्छेले? हामीले बच्चा किन जन्माउँछन्? बच्चा नजन्माउनु नि बरु, होइन?
सचिन, खाना खान्छौ कि नै?
छैन, आँप खाने।
आँप खाने हो? अझ यति बेलासम्म खाना खाएको छैनौ? हामी यहाँ खाना नखाएको कोही छ त? सबले खाइसक्यो है, सबले खाइसक्यो है। हजुर, तपाईँ घर खाना छ? थोरै खाना ल्याइदिनु न। खाना खान्छौ?
मैले आँप खाने, आँप।
आँप खान्छौ?
भात खान्न भन्नुभएको
अनि तिमीलाई त अनि ऊ डाइरिया भएको छ बाबु, आँप खानु हुँदैन नि। सचिन फेला परेको अवस्थामा चाहिँ सुरुवालभरि नै सचिनले दिशा गरेको अवस्थामा थिए, डाइरिया भएको रहेछन्। अनि उहाँ दिदीले चाहिँ अहिले नयाँ कपडा ल्याएर त्यो चेन्ज गरिदिएर नयाँ कपडा, नयाँ सुरुवाल ल्याइदिनु भएको रहेछ। तपाईँले ल्याइदिनु भयो है?
मेरो छोरीको हो, छोरीको छ भने अहिले चेन्ज गरिदिएको।
ए हजुर
सब पुरा डाइरिया भएर फालिदिएँ नि त। अर्को भोमिट गरेको बिहान होइन, मैले सब साफ गरिदिएको, मुख पोत्न पठाएर नानीले सब गरिदिएको।
हजुर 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 हजुर,
अनि सुत्छु एकछिन, पेट दुख्यो भन्दै कारण सुताइदिएको एकछिन। अब भोक लाग्यो भने मैले भात खान्छ बाउ भने भात खाँदैन आन्टी भने, पुरी खान्छ भने दुई तिनवटा पुरी चाहिँ खाएँ है, पानीपुरी। अनि अब यसै।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। आफ्नो छोरीको सुरुवाल ल्याएर लगाइदिनु भएको छ बिचरा। अब सचिनले अब सुरुवालभरि नै दिशा गरेको अवस्था थियो, डाइरिया भएको रहेछ, पातलो, निकै नै पातलो दिशा गर्नुभएको थियो, भोमिट पनि गरिरहनु भएको छ, अनि अब तलबाट पातलो दिशा पनि गरिरहनु भएको अवस्था छ।
म मम्मीसित जान्छु।
मम्मी तिन जान्छौ?
अँ, त्यही सर, मलाई थाहा।
बाबा तिन जान्नौ? बाबासँग बस्दैन भन्छ उसले, बाबाले पिट्छ अरे उसलाई। अब सचिनलाई लिएर जानु, उसको इच्छा भनेको आमासँग बस्ने छ। बाबाले मानसिक र शारीरिक दुवै तनाव दिने उसलाई, त्यो हिसाबले उसलाई अब कुनै पनि हालतमा उसले घर छाडेर हिँडेको, म बाबासँग बस्दैन भनेर घर छाडेर हिँडेको यति सानो बच्चाले। अब घर कहाँ हो, कोठा कहाँ हो हामीलाई थाहा छैन। अब नेपाल प्रहरी तपाईँ राष्ट्रको सेवक तपाईँ, अब उसलाई बाल अधिकार कर्मी बोलाएर कसरी हुन्छ? अब तिम्रो इच्छा बाबासँग बस्ने इच्छा छ कि छैन? कोसँग बस्ने मन छ?
मम्मी।
मम्मीसँग।
हजुर।
तिमी मम्मी के, तिमीलाई अब कहाँ लग्ने हामीले?
पोखरा।
पोखरा। मम्मी पोखरा हुनुहुन्छ, मम्मीसँगै बस्ने।
हजुर। हजुर।
बुवासँग किन बस्न चाहन्नौ?
पिट्ने बाले।
पिट्नुहुन्छ अरे हेर्नु न। अब बाबाले तपाईँहरूले कार्यालयमा लगेर सचिनको बुवालाई त्यहीँ बोलाउनु, तर सचिनको बुवा सम्झिने मान्छे होइन, तपाईँहरू सम्झाएर फेरि सचिनको बुवाको हातमा चाहिँ नदिनु बिन्ती छ है। बरु मम्मीलाई पनि बोलाउनुहोस् र योचोटि चाहिँ केही न केही होस् उसको लागि है सर, प्लिज है। ल ल बाबु, बाबु राम्रोसँग जाऊ, ढुक्कसँग है। ल ल।